तपाईँ हेर्दै हुनुहुन्छ सिरिज न्युज।
बर्दिवास नगरपालिका लगायत महोत्तरीकै कुरा गर्नुपर्दा अहिले होटल र पर्यटन व्यवसायको अवस्था कस्तो छ?
सर्वप्रथम नमस्कार, म होटल तथा पर्यटन व्यवसायी संघ महोत्तरीको अध्यक्ष गुञ्जबहादुर कार्की र यो होटल गुञ्जको सञ्चालकको हैसियतले होटल तथा पर्यटन व्यवसायको हक हितमा हामीले काम गर्ने एउटा संस्था भएको हुनाले, तर अहिलेको अवस्था पहिलाको भन्दा धेरै राम्रो छैन, खराब छ। किनभने कोभिडभन्दा पछाडि जुन आर्थिक मन्दी आयो एउटा त्यो भयो र अर्को वैदेशिक रोजगार, यसले पनि असर पारेको छ यो क्षेत्रमा। किनभने वैदेशिक रोजगारमा लगभग लाख हामीसँग करोडौँ मान्छे हाम्रो बाहिर भएको हुनाले जुन खर्च गर्न सक्ने र घुम्न सक्ने मान्छेहरू चाहिँ युवावर्ग नै पलायन भएको हुनाले त्यसको पनि एउटा असर हो। र अर्को एउटा असर चाहिँ हाम्रो के छ भने विगतको कुराहरूभन्दा पछाडि अहिले आएपछि एउटा फास्ट्र्याक र मदन भण्डारी राजमार्ग यो डाइभर्ट भयो। हामीसँग सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप यो इत्यादि ठाउँका मान्छेहरू काठमाडौँ जाँदाखेरि पनि र पूर्व विराटनगर जानु पर्दाखेरि पनि, काँकडभिट्टा जानु पर्दा यो बाटो युज गर्नुहुन्थ्यो र त्यो बाटो अहिले चाहिँ मदन भण्डारी राजमार्ग भएपछि भिमान हुँदै भिमानबाट एकैचोटि धरान चौतारा निक्लेर जाने एउटा क्रम त्यो बढी भयो। त्यसले गर्दा यसलाई अलिकति असर गर्यो ट्रान्जिट पोइन्टको रूपमा। र बर्दिवासको अहिलेसम्म भन्नुपर्दाखेरि मेन अहिलेसम्मको चाहिँ पर्यटन ट्रान्जिट पोइन्टले थेगेको थियो। र अर्को अब फास्ट्यागको कुरा हुँदैछ। फास्ट्याग हाम्रो राष्ट्रिय गौरवको आयोजना हो, यो बन्नुपर्छ। तर यसले पनि मधेस र हाम्रो राजधानी काठमाडौँको चाहिँ दूरी जुन घट्दैछ त्यो घटिसकेपछि बर्दिवासको चाहिँ भोलिको लागि यो चाहिँ जुन हाम्रो ट्रान्जिट पोइन्ट थियो त्यो ट्रान्जिट पोइन्ट चाहिँ गुम्दै गरेको अवस्था हो। त्यो भएपछि काठमाडौँबाट 2 घन्टामा बर्दिवास आइपुग्छ भने 2 घन्टामै मान्छे किन होल्ड गर्ने? अहिलेको अवस्थामा हेर्दा 5 देखि 6 घन्टासम्म मान्छे गाडी चलाएर आइसकेपछि ती मान्छेहरू थाकेका हुन्थ्यो र बर्दिवासमा कमसेकम रेस्ट गरौँ, आज रेस्ट गरौँ, भोलि जाउँला, त्यहाँबाट यहाँबाट भोलि जाउँ भन्ने हिसाबमा एउटा जुन थियो त्यो कुरा गुमेको छ। त्यो गुम्दै गर्दाखेरि धेरैलाई यो अवस्था चाहिँ अलिकति दर्दनाक नै छ। किनभने अहिले बर्दिवासबाट केही होटलहरू पलायन पनि भइसकेका छन्, केही ठुला 5 स्टार होटलहरू बन्न लागेकाहरू केही रोकिएर पनि बसेका छन्। उनीहरूले अब समयको प्रतीक्षामा छन्, के हो अवस्था के हो डराइरहेका छन् त्यो बर्दिवासको हिसाबमा त्यो हेर्दाखेरि। त्यसले गर्दा यसले चाहिँ पर्यटन, सिङ्गो पर्यटनलाई र पर्यटनलाई असर पर्ने बित्तिकै यसमा केलाई असर पर्यो भने कृषि, किराना पसल, कृषिदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ असर परिरहेको छ। र यो चाहिँ अलिकति भोलिको लागि चाहिँ बर्दिवासको लागि चाहिँ अलिकति खतरा नै छ यो हिसाबमा हेर्दाखेरि। समयसँगै चुनौती पनि आउँछ र त्यसको समाधान पनि हुन्छ। समाधान चाहिँ छ, समाधान नभएको होइन, हामीसँग धेरैवटा यसका चाहिँ समाधान गर्ने ठाउँहरू छन्। तर यसको लागि चाहिँ अब प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, तिनै तहका सरकारले चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा छ। जुन हाम्रो हिसाबमा हेर्दाखेरि सिँगै मधेस प्रदेश नै पर्यटकमय बनाउन सक्ने सम्भावनाहरू भएका हाम्रा प्रशस्त ठाउँहरू छन्। त्यो ठाउँमा चाहिँ राजनीतिक व्यक्तिहरूले चाहिँ र राजनीतिक पार्टीहरूले त्यो चाहिँ उहाँहरूको ध्यानमा दिमागमा त्यो कुरा अलिकति नबुझेको र घुसाउन नसकेको कुराहरू जस्तो मलाई लाग्छ। किनभने यसको सम्भावनाहरू कस्तो छ भनेदेखि हामीसँग बर्दिवासको हकमा भन्नुपर्दाखेरि बर्दिवासमा जस्तो कि मेडिकल कलेज यो हाम्रो मधेस प्रदेशको हो र यो राष्ट्रिय गौरवको योजना पनि हो। त्यसपछि आयो रेल, हाम्रो नेपालकै गौरवको योजना हो, यसको पनि एउटा समस्या छ। यो अब यस कतिपय ठाउँमा चाहिँ अब यसको त्यो जग्गाको मुआब्जाहरूको कारणले गर्दा पनि अलिकति ढिलासुस्ती भएका कुराहरू इत्यादि कुराहरू छन्। कतिपय राज्यले चाहिँ त्यो कुराहरूमा ठाउँमा चाहिँ त्यो बुद्धि पुर्याउन नसकेर अर्थात् त्यो गलत निर्णयहरू भएका कारणले त्यो पहिला सोच नपुर्याएको हुनाले पनि अलिकति ढिलासुस्ती भएको कुराहरू छन्। यसै गरी हामीसँग चाहिँ तपाईँको धार्मिक पर्यटनको रूपमा हेर्ने हो भने टुटेश्वरनाथ मन्दिर, यो चाहिँ सत्य द्वापर त्रेतायुग श्रीकृष्ण भगवान्को पालादेखिको जुन त्यो हो, अर्जुनले पाशुपतास्त्र प्राप्त गरेको ठाउँ। जस्तै कि जलेश्वर महादेव भनेपछि हामी जलभित्र भएको मन्दिरभित्र जलभित्र भएका शिवलिङ्ग भनेको सायद नेपालमा एउटै मात्रै हो, त्यसको धेरै ठुलो महत्त्व छ, त्यो महत्त्वलाई पनि बुझाउन नसकेको। यसै गरी धार्मिक पर्यटन क्षेत्रमा हाम्रो चाहिँ रौजा मजार, त्यो पनि एउटा चाहिँ धेरै महत्त्वको कुरा छ, त्यसलाई चाहिँ प्रवर्धन गराउन सकिएको। हाम्रो मटियानीको चाहिँ हाम्रो एउटा संस्कृत विश्वविद्यालय, त्यसलाई पनि प्रवर्धन गर्न नसकिएको, त्यो सबै ओझेलमा परेका कुरा। त्यसरी आएर हाम्रो चाहिँ धार्मिक संस्कृतिमा आएर जोडिएको चाहिँ हाम्रो यो पडौरथान जुन भित्र बलि चाहिँ हिन्दू देउतालाई चाहिँ भोग लड्डुहरूको मतलब मिठाईको भोग लगाइन्छ, शाकाहारी भोग लगाइन्छ भने बाहिर मिरा महाराजलाई चाहिँ फेरि बलि दिइन्छ। त्यो उहाँहरूको पहिलादेखि नै त्यो हामी मिलेर एउटा दाजु र भाइ जस्तो गरेर मिलेर हामी एकै ठाउँमा बस्ने र दुईजनालाई म भित्र बस्छु, तिमी बाहिर बस, तिमी बलि खान्छौ, त्यो बलि खाने भएको हुनाले मलाई पहिला भोक लागेको तिमीलाई बलि दिने भन्ने जुन प्रथाबाट त्यो भएको छ त्यो एउटा भयो। पञ्चधुरा माइस्थान जस्तै कि हिसाबमा एउटा पञ्चधुरा माइस्थान भयो हाम्रो। पञ्चधुरा माइथान जङ्गबहादुर राणासँग जोडिएको इतिहास, यो कुराको प्रचार प्रसार हुन सकेन। जस्तै कि अहिले आएको हतियार कारखाना एउटा जुन पर्यटकमा बिचबिचमा आइरहेको छ, यसको बारेमा चाहिँ हिजो अस्ति भर्खर पनि अब हाम्रो यो पुरातत्व विभागबाटको उपाध्यक्ष, नाम चाहिँ अलिकति मलाई कन्फर्म भएन, पुरातत्व विभागको उपाध्यक्ष नै आउनुभएको थियो। उहाँले भनाइअनुसार चाहिँ उहाँले आएर हेर्नुभयो, हामी पनि त्यो ठाउँमा गयौँ र 7000देखि 32,000 वर्ष अगाडिको प्रमाणहरू त्यहाँनिर भेटिएको कुरा छ। अब यो चाहिँ एउटा नेपालको, उहाँले पनि के भन्नुभयो भने यो नेपालको एकदमै ठुलो चाहिँ पर्यटकीय हब बन्ने सम्भावना यो मध्य प्रदेशको, र उहाँले यो क्षेत्र भनेर हामीलाई एउटा कोट गरेर देखाउनु पनि भयो। त्यो चाहिँ तपाईँको धेरै ठुलो अब अन्तर्राष्ट्रिय स्तरका व्यक्ति मान्छेहरू पनि अन्तर्राष्ट्रियबाट पनि यो कुराको चाहिँ अनुसन्धानको लागि आउने र बुझ्न आउने, त्यो सिक्न आउने त्यो ठाउँ पनि एकदमै महत्त्वपूर्ण भएको। जस्तै कि मैले थोरै अलिकति यहाँ एउटा के के हुन्छ भन्ने कुरा टिपोट पनि गरेको थिएँ, म एउटा पोइन्ट मात्रै म यहाँलाई भन्न चाहन्छु। त्यसै गरी पढौथान भयो, त्यसै गरी रेलवे भयो, त्यसपछि हाम्रो बर्दिवासमा एउटा अहिले तत्काल बन्ने भनेको एउटा फन पार्क अलिकति महत्त्वाकाङ्क्षी ठुलो योजनाको छ, त्यो सफल भयो भने पर्यटक जानको लागि त्यो पनि एउटा एकदमै राम्रो पक्ष छ। त्यसै गरी हतियार कारखाना भयो, टुटेश्वरनाथ पञ्चधुरा, अनि कालापानी पिकनिक पार्क भनेर जुन हाम्रो एउटा पार्क बनेको छ, अब त्यो पार्कलाई चाहिँ अलिकति व्यवस्थित गरेर त्यसलाई चाहिँ एउटा पार्क मात्रै पिकनिक खाने ठाउँ मात्रै नभएर अलिकति मनोरञ्जन मात्रै खालको पार्क पनि बनाएर त्यसलाई केही चाहिँ त्यहाँ पशुपन्छीहरू अहिले जुन नेपाल सरकारले चाहिँ नि पब्लिक सेक्टरमा पनि पाल्नको लागि खुल्ला गरिएका छ, ती खालका जनावरहरूलाई पनि त्यसमा राखेर त्यसलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने त्यो पनि एउटा ठुलो ठाउँ भयो। त्यसै गरी गिद्धको वासस्थान, अस्तिको दिन हामी लगभग 4-5 दिन अगाडि त्यो ठाउँमा जाँदा अहिले पनि त्यहाँनिर 200-300 लगभग हामीले त्यो दिन पनि गिद्धहरू भेट्यौँ। अब त्यो पनि एउटा चाहिँ त्यो कहिलेदेखि बसेको त त्यो भन्दा त्यो रामायण कालको कुरा, यो जनकपुरको चाहिँ जानकी मन्दिरसँग दशरथ राजासँग जोडिएको कुराहरू भेटिन्छ। यो दशरथ राजाका चाहिँ मित्र हुनुहुन्थ्यो जटायु, होइन? अब त्यो कालदेखि दशरथ राजाको पालादेखि बसोबास गरेका गिद्धहरू चाहिँ त्यो गिद्धहरूको फेरि के छ भने जनकपुरमै बस्नु पर्ने, यहाँ किन बस्ने, मान्छेले प्रश्न त हरेक कुरा गर्नुहुन्छ, तर गिद्धहरूको चाहिँ आँखा यति तीक्ष्ण हुन्छ कि उहाँहरूले 12,000 कोषसम्म चाहिँ उनीहरू त्यहाँबाट देख्ने र सुरक्षाको कारणले र मित्रता भएको कारणले त्यहाँ बसेको र त्यो सुकेको रूपमा उनीहरूले चाहिँ त्यहाँ बसिसकेपछि जनकपुर, जलेश्वर, इन्डियादेखि इन्डियाको पनि हरेक ठाउँमा उसले देख्न सक्ने त्यो ठाउँको यो चाहिँ मध्य प्रदेशको दोस्रो हाइट भएको ठाउँको त्यो डाँडामा सुकेको रूपमा बस्छ प्रायः गरी गिद्ध, त्यसका अहिले पनि त्यो ठाउँहरू भेटिन सकिन्छ, त्यसलाई प्रवर्धन गर्न सक्नु पऱ्यो। र त्यसै गरी अर्को मटियानी भयो, पडौथान, जलेश्वरनाथ, त्यसपछि अर्को हाम्रो आयो राजाबासमा चाहिँ अहिले राजाबास भन्ने ठाउँ हाम्रो बर्दिवासमा चाहिँ महोत्तरीको बर्दिवास नगरपालिका 3 नम्बर वार्डमा पर्छ। त्यहाँ एकजना हाम्रो स्वामी विश्वासानन्द भन्ने एकजना व्यक्ति आउनुभएको थियो, होइन, आउनुभएको छ। उहाँ चाहिँ संसारका धेरैवटा ठाउँहरूमा घुम्नुभएको छ। अष्टवक्रको आश्रम त्यहाँ थियो भने अष्टवक्र गीता चाहिँ अहिले संसारको धेरैवटा देशहरूमा पढाइ हुँदो रहेछ, यो कुरा हामीलाई थाहा छैन। यो चाहिँ हामीले युट्युब खोलेर हेर्दाखेरि पनि त्यो कुरा जनक राजासँग चाहिँ उहाँको विदेही उपाधि पाउनु भएको, उहाँसँग ज्ञान लिइसकेपछि त्यो उपाधि पाउनु भएको भन्ने कुरा बुझिन्छ। र राजा जनक चाहिँ त्यो राजवास भन्ने ठाउँमा आएर बस्नु भएको थियो। त्यहाँ चाहिँ उहाँले त्यो 3 दिन 4 दिनको चाहिँ उहाँसँग शिक्षा लिइसकेपछि उहाँले त्यो उपाधि पाउनु भएको भन्ने जुन छ त्यसको चाहिँ उहाँले यहाँबाट कुरा गर्दा अमेरिका र जर्मन पनि यो ठाउँको लागि इच्छुक भएको र हामी आउन चाहन्छौँ भन्ने खालको चाहिँ उहाँबाट चाहिँ कुरा भएको यो कुरा पनि भयो। त्यसै गरी अनि अन्य हामीसँग चाहिँ यस्ता पार्क बनाउने ठाउँ जस्तो कि यो भयो धार्मिक पर्यटन। अर्को तपाईँको एउटा हामीसँग के छ भने मध्य प्रदेशको यो जस्तो कि हाम्रो छिमेकी जिल्ला धनुषाभन्दा यता र यता सर्लाहीभन्दा यता यो बिचमा चाहिँ हामीसँग यस्तो यस्तो ठाउँहरू छ कि त्यो ठाउँ चाहिँ पर्यटन प्रवर्धनको लागि अत्याधिक मध्य प्रदेशकै हब हुन सक्ने त्यो खालको ठाउँहरू चाहिँ यहाँ छ। हामीसँग जिप लाइन बनाउन सक्ने छ, बन्जी जम्प बनाउन सक्ने ठाउँहरू छ, पोखरी ठुलो ठुलो ताल बनाउन सक्ने छ। त्यो ताल भन्नाले मतलब भरत ताल जस्तो ताल होइन, अलिकति फरक खालको जस्तो कि अब लम्बाइमा पनि बढ्न सक्ने ती खालका पर्यटकीय हामीसँग सिजनली गर्न सक्ने खालका तालहरू पोखरीहरू भनेका चाहिँ धेरै छन्। त्यो अब त्यसमा कसैले पनि ध्यान पुर्याउन सकेको छैन। र अघि मैले हजुरलाई यहाँ के कुरा जोडेँ भनेदेखि रेलवेको कुरा आयो। रेलवेले चाहिँ पर्यटक कसरी बढाउँछ फेरि अब रेलवे आउने बित्तिकै पर्यटक कसरी बढ्छ भन्ने पनि कुरा हुन्छ नि। रेलवेले पर्यटक कसरी बढाउँछ, हाम्रो नेपालबाट इन्डियामा गएर रोजगारी गर्ने, काम गर्न जाने, घुम्न जाने, भ्रमण गर्न जाने मान्छेहरू चाहिँ कमसेकम हाम्रो जनसङ्ख्या होइन इन्डियाको जनसङ्ख्यामा पनि धेरै छ र हाम्रो जनसङ्ख्यामा पनि कमसेकम 2% 3% मान्छे मात्रै रेलवेबाट आउने जाने गर्नुभयो भने त्यसले पनि पर्यटनमा धेरै ठुलो महत्त्व दिन्छ। त्यो किनभने ठुलो सङ्ख्या भएपछि त पर्सेन्टको आधारमा त धेरै भयो नि त, त्यसले पनि धेरै ठुलो फरक पार्छ। र त्यो काम गराउनको लागि चाहिँ अर्को कुरा पर्यटन फेरि यसरी बुझ्नु पनि पर्यो। प्रदेश सरकार मैले बारम्बार भन्ने गरेको छु, हामीले मुख्यमन्त्रीज्यूसँग पनि भनेको छौँ, पर्यटन मन्त्रीज्यूसँग पनि भने, पर्यटनले कसरी प्रभाव, पर्यटन भनेको एउटा देशको मुटु हो। मान्छेलाई अरू ठाउँमा रोग लाग्यो भनेदेखि खुट्टा भाँच्यो भने खुट्टा गाँच्न मिल्यो, हात भाँच्यो भने हात फेरि उता जोड्न मिल्यो, काटेको छ भने जोड्न मिल्यो, तर मुटुमै समस्या भएपछि भयो नि। पर्यटन भनेको चाहिँ राष्ट्रको मुटु हो। पर्यटन गतिविधि भनेको रक्त सञ्चार जस्तै यो चाहिँ अन्तर्राष्ट्रियदेखिसम्म सञ्चार हुने भनेको चाहिँ यो मुटु हो। यो चाहिँ यसलाई स्वच्छ राख्ने भनेको चाहिँ अब यसलाई कसरी गर्न सक्ने त भन्दा राज्यले चाहिँ एउटा सिस्टम बनाउनु पर्यो। यो हामीसँग चाहिँ अहिले ठुला ठुला योजना, हाम्रो चाहिँ महत्त्वाकाङ्क्षी योजनाहरू छन्, यी चाहिँ हाम्रो राष्ट्रिय गौरवका योजना बाँकी छोडेर बाँकी रहेको बजेटले चाहिँ उहाँहरूले बुद्धि पुर्याएर उहाँहरूको विवेकले स्वविवेकले प्रयोग गरेर चाहिँ पर्यटनमा कतिको प्रभाव त्यसलाई अध्ययन गरेर र त्यसको विकास बजेटको कमसेकम 50% पैसा केही वर्षको लागि 5 देखि 10 वर्षको लागि त्यो बजेट चाहिँ पर्यटकीय क्षेत्रमा, पर्यटकीय क्षेत्र भने होटल खोल्ने बित्तिकै पर्यटकीय क्षेत्र हुँदैन। अब यहाँ होटल खोल्ने बित्तिकै होटल चाहिँ पर्यटकीय क्षेत्र भनिन्छ, होटल पर्यटकीय क्षेत्र आफैमा होइन नि। हामीलाई होटल चाहियो भने होटल खोल्ने मान्छे प्रशस्त छन्, तर अब पर्यटकीय क्षेत्र चाहियो। जुन मान्छे जनकपुरको कुरा, जनकपुरमा आउनुहुने पर्यटकहरू जुन हुन्छ उहाँहरू आएपछि जनकपुरमा आएर बिहान पूजा गरेर उहाँहरू फर्किन सक्नुहुन्छ, तर उहाँहरूलाई होल्ड गराएपछि पो हामीलाई बेनिफिट हुने हो नि त। होल्ड गराउने चाहिँ हामीसँग के छ त? जनकपुर त एक दिनमा घुमेर त्यही दिन फर्किन सक्नुहुन्छ भने चाहिँ त्यो सर्किटलाई चाहिँ हामीले रामायण सर्किटबाट जुन भनेको थियो त्यसलाई चाहिँ त्यो बर्दिवासको जनकपुरको धनुषाको मधेसमा एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि चाहिँ हामीले त्यहाँदेखिको टुटेश्वरनाथसम्म ल्याउने हो कि बर्दिवास लगेर सिन्धुलीसम्म जोड्ने हो कि, यो एउटा हामीले रुट बनाएर त्यो रुटसम्म चाहिँ उहाँहरूलाई पुर्याउन सक्यो भने उहाँहरूले 2 दिन होल्ड गर्नुभयो भने त्यसले दिने फाइदा धेरै ठुलो हो। अब पर्यटनमा उहाँहरूले त्यसरी फाइदा हुने बित्तिकै यहाँ हजारौँको सङ्ख्यामा एउटा होटलले अहिले मेरो स्तरको होटलले एकजना 50-55 जना प्रत्यक्ष रूपमा रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा तपाईँको अब यहाँ डेरीवालाले रोजगारी पाइरहेछ, तरकारीवालाको घर व्यवहार चलिरहेको छ, फलफुलवालाको घर व्यवहार चलिरहेको छ, चामल दाल बेच्नेको व्यवहार चलिरहेको छ, मसला बेच्नेको व्यवहार चलिरहेको छ, कपडा बेच्नेको चलिरहेको छ, फर्निचर मिस्त्रीले काम त्यो चलिरहेको छ, काठको मिस्त्रीले काम गर्ने यिनीहरूले काम पाइरहेछ भने इत्यादि, लन्ड्रीले काम पाएको छ भने यसबाट हजारौँले फाइदा लिइरहेछ। यो गर्नको लागि चाहिँ यो यसरी फाइदा हुन्छ भनेर जस्तो कि अब मैले भनेका जुन पर्यटकीय क्षेत्रहरूमा पुरातात्विक पर्यटकीय क्षेत्रहरू यो ठाउँमा चाहिँ पर्यटन प्रवर्धन गर्दा त्यो ठाउँमा लगानी गर्दा फेरि अर्को बेनिफिट के हुन्छ भने हाम्रो जुन जनशक्ति बाहिर गइरहेछ, किन गयो त भन्दा उसले पैसा कमाउन नसकेर गयो नि, यहाँ सहज नभएर गएको हो नि, जागिर नपाएर गएको हो नि त। त्यो ठाउँमा पर्यटक प्रशस्त जान थाल्यो भने हामी कहाँ यहाँ चाहिँ सयौँको सङ्ख्यामा होमस्टे चल्ने सम्भावना छ।